मर्निङ फ्रेन्ड्स, सबैलाई नमस्ते। हामी लिमिट एन्ड कन्टिन्युटीको पार्ट 1 र पार्ट 2 अलरेडी नै अपलोड गरिसकेको छ। आज पार्ट 3 हामी लिमिट एन्ड कन्टिन्युटीको अपलोड भइरहेको छ, जुन कि बेसिक म्याथमेटिक्सको एक्सर्साइज नम्बर 16.2 को, एक्सर्साइज 16.2 को जुन एकदम महत्त्वपूर्ण हाम्रो क्लास 11 को बेसिक म्याथमेटिक्सको 16.2 एक्सर्साइज हो। अनि तपाईँलाई यदि भिडियो राम्रो लाग्यो, उपयोगी लाग्यो भने लाइक, सब्सक्राइब अनि सेयर पनि सक्दो सेयर पनि गर्नुहोला, अरू साथीहरूलाई हेल्प मिल्न सकिन्छ होला। अनि हाम्रो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला अनि मोर अपडेटको लागि सधैँ रेडी बस्नुहोस्। हामी पार्ट 4 पनि निस्काउनेछौँ। हेलो फ्रेन्ड, हामी लिमिट एन्ड कन्टिन्युटीको पार्ट 1 पार्ट 2 पनि बेसिक म्याथमेटिक्सको कम्प्लिट गरिसक्यो। आज पार्ट 3 छ। आज 25 नम्बरदेखि 30 नम्बरसम्म हामी कम्प्लिट गर्नेछौँ। 25 को limit x tends to 1, 1 plus cos pi x upon tan square pi x छ। यसलाई limit x tends to 1, 1 plus cos pi एक्सलाई केही नगरौँ, cos pi x, tan square pi एक्सलाई हामीलाई ट्यानको फर्मुला थाहा छ हामीलाई, tan theta is equal to sine upon cos, यो युज गरौँ। अनि ट्यान स्क्वायर पाई एक्स भनेको यसलाई त्यही अनुसार sine square pi x upon cos square pi एक्समा change गरौँ। त्यसपछि फेरि नेक्स्ट स्टेपमा limit x tends to 1, 1 plus cos pi x, 1 plus cos pi x हामीलाई यसको तल 1 हुन्छ अनि यसलाई into cos square pi x upon sine square pi x यस्तो गर्न मिल्यो, साइन स्क्वायर पाई एक्स। अब हामीलाई limit x tends to 1, 1 plus cos pi x अनि यसलाई कस स्क्वायरलाई केही नचेन्ज गरौँ, त्यस्तै रहनु, cos square pi x upon sine square भनेको 1 minus cos square pi x हुन्छ, 1 minus cos square pi x, sine square theta is equal to 1 minus cos square theta। त्यसपछि फेरि next step limit x tends to 1, 1 plus cos pi x into cos square pi x, यसलाई नचेन्ज गरौँ। तललाई हाम्रो 1 minus cos square x भनेको जस्तै यो a square minus b square भयो भने यस्तो लेख्न सक्छौँ नि हामी, a plus b into a minus b, त्यहीको फर्ममा चेन्ज, किनकि a minus a plus b हामीलाई माथि छ, 1 प्लस कस पाई एक्स यो कटिन्छ नि, यहाँ पछि अलि सर्टकटमा आउँछ त्यो एन्सर। Limit x tends to 1, 1 plus, यसलाई चेन्ज गरौँ पहिला, 1 plus cos pi x a plus b into a minus b, अनि यहाँबाट यो काटिन्छ, हामीलाई बच्यो कि cos square pi x upon 1 minus cos pi x, हैन। त्यसपछि limit x tends to 1,
काट्ने काट्नु पऱ्यो लास्टमा गएर केही गर्नु।
अब काट्ने जेलसम्म काट्यो होइन। अब limit x tends to 1, x tends to 1 भनेको डाइरेक्ट एक्सको भ्यालु 1 होइन, टेन्स टु चाहिँ नियरेस्ट भ्यालु हो, त्यो पनि हामी हालौँ। Cos square pi x tends to 1, so that अब हामी भ्यालु हाल्ने बेला यसलाई 1 हाल्यो भने यसलाई limit x tends to 1 नलेख्ने, 1 minus cos pi into x value 1 हो, ठिकै छ। अब कस, यो cos square pi, pi cos pi अनि 1 minus cos pi, cos x cos 180 को भ्यालु कस स्क्वायर पाई, कस पाईको भ्यालु -1 हुन्छ, त्यसैले -1 को whole square upon 1 minus cos pi, 1 minus cos pi भनेको -1, त्यसैले -1 -1 प्लस 1 भइहाल्छ, 1 upon 2, that's answer, 1 upon 2 हाम्रो एन्सर भयो। ल साथै 28 नम्बर आयो हामी, limit x tends to c root under x minus root c sine x minus sine x minus sine c, होइन, केही छैन। अब हामी limit x tends to c यसलाई रेसनलाइज गरेर रुट एक्स माइनस रुट सीलाई root x minus root c into root x rationalize गरेर root c, root x plus root c sine x minus sine सीलाई फर्मुलामा तोडौँ। साइन एक्स माइनस साइन सीको फर्मुला के हो, 2 cos x plus c by 2 into sine x minus c by 2। त्यसपछि फेरि limit x tends to c x minus root under x minus c root under x plus c, a plus b a minus b, that means a plus a minus b a plus b, a square minus b square, that means x minus c upon 2 cos x plus c by 2 into sine, साइनलाई हामी साइन थिटा बाई थिटाको फर्ममा तोडौँ, साइन X minus c by 2 by x minus c by 2। यसलाई क्यान्सल गर्नको लागि एक्स माइनस सी बाई टूलाई फेरि माथि लेख्यो x minus c by 2। यति लेखेपछि यो sine theta by theta equal to 1 हुन्छ, इन्टु यति मात्र भयो। अब त्यसपछि फेरि लिमिटमा जाऊ, limit x tends to c, that means x minus c माथि तल तल 2 cos x plus c by 2 into sine theta by theta भनेको 1, 1 into x minus c by 2 पछि एक्स प्लस सी, यहाँ पनि एक्स, यहाँ प्लस एक्स, सही हो, x plus c by 2 root under x plus c root under x plus c root under x plus c root under x plus c, 2 cos x plus c by 2 into sine theta by theta equal to 1। त्यसपछि यो x minus c by 2 sine x minus c by 2 sine x minus 2, यसलाई क्यान्सल गर्नको लागि यता पनि लेखौँ x minus c by 2, यो root x plus root c यता आयो, ठिकै छ, root x plus root c यो x minus c by 2 यता आयो, यो 2 यो limit x tends to c x minus c, यो एक्स माइनस सी यो एक्स माइनस सी काटौँ हामी, 2 2 कटाउँ, त्यसपछि हामीलाई बच्छ 1 upon cos x plus c by 2 into root x plus root c। अब एक्स टेन्स टु सी हामीले भ्यालु दियो, त्यसलाई पुट गरौँ, limit x tends to c 1 upon cos x plus c, यसलाई त्यस्तैको त्यस्तै लेखौँ दुवै root x plus root c, यति हामीलाई बच्यो होइन। त्यसपछि अब भ्यालु मात्र एक्स टेन्स टु सी हो, त्यसलाई भ्यालु मात्र हाल, 1 upon cos x भनेको हाम्रो सी हो, c plus c by 2 into root c plus root c, x value root c हो, त्यसैले 1 upon cos 2c by 2, 2 2 cancel into root c, 2 root c आयो हाम्रो, 2 रुट सी आयो, 1 upon cos 2 root c आयो हाम्रो, cos c into 2 root c। 1 upon cos भनेको हामीलाई sec, 1 upon cos c भनेको sec c by 2 root c, यति एन्सर भयो हाम्रो।